हेलो, म उषा रजक। म रोएको कारण चाहिँ अहिले सारुक ताम्राकारको चाहिँ सेकेन्ड डेथ एनिभर्सरी हो। अनि 2 वर्ष भयो उसले सुसाइड गरेर मरेको। अनि मलाई त थाहा पनि थिएन अहिले डेथ एनिभर्सरी हो भनेर। अनि पछिल्लो 2-3 हप्ता अगाडिदेखि चाहिँ एकदम डिप्रेस छु। अनि आफैलाई यस्तो दुःख लागिरहेको थियो, म सोचिरहेको थिएँ किन मलाई यस्तो दुःख लागेको, अनि आफैलाई मरो मरो जस्तो गरेर लाग्ने। अनि हिजो साथीहरूले पोस्ट गर्नुभएको देखेर चाहिँ मलाई थाहा भयो कि अब उहाँको डेथ एनिभर्सरी रहेछ भनेर। अनि के गर्ने हामीले यतिखेर होइन, मान्छे मरिसक्यो, गइसक्यो, हो ऊ परलोक धाममा छ होला, ऊ वैकुण्ठ वास भइसक्यो होला, अनि सबै राम्रो छ होला। तैपनि मलाई के लाग्छ भने यो भिडियो बनाएको कारण चाहिँ हामी कुनै पनि रिलेसनसिपमा हुँदाखेरि चाहिँ अर्को मान्छेलाई, जो मान्छे तपाईँलाई विश्वास गर्छ, माया गर्छ, अनि त्यो मान्छेलाई म्यानिपुलेट गर्नु हुँदैन। उसलाई चाहिँ नराम्रो फिल हुने कुनै पनि चिज गर्नु हुँदैन जस्तो लाग्छ। नजिकको मान्छेले होइन, आफ्नो साथीहरू, वरिपरिको साथीहरू सबैलाई हटाएर आफ्नो कन्ट्रोल गरेर आफ्नो बसमा मात्र राख्दाखेरि त्यो मान्छेलाई कस्तो पीडा भइरहेछ। स्वार्थी हो त्यो भनेको चाहिँ, आफ्नो फाइदा हुन्छ, पावरफुल पनि फिल हुन्छ, अनि त्यो मान्छे आफ्नै कन्ट्रोलमा हुन्छ। तर त्यो मान्छेमाथि एक्ज्याक्ट त्यो मान्छे चाहिँ कस्तो अवस्थामा गुज्रिरहेको हुन्छ, त्यस्तो गर्नु हुँदैन। किनभने त्यो मान्छेले सुसाइड गर्दाखेरि यसरी यस्तो सडन स्टेप्सहरू लिँदाखेरि उसको आमालाई, पछि उसको बुवालाई, उसको साथीहरूलाई कस्तो असर पर्छ भनेर विचार गर्नुपर्छ। यो पाप हो। भनेपछि पाप चाहिँ कतै पनि जाँदैन। तपाईँहरूले जस्तो गर्नुभएको छ मान्छेले, भनेपछि त्यस्तै असर तपाईँहरूलाई पनि आउँछ भनेर थाहा हुनुपर्छ। जे गरे पनि यो पीडा चाहिँ नजाँदो रहेछ। म त सारुकको आमा पनि होइन, म त उसको साथी मात्रै हो। तैपनि यतिको असर हुँदो रहेछ हामीलाई। भनेपछि उसको आमालाई झन् के भएर होला, त्यसपछि उसको बुवा पनि बित्नु भयो होइन, बुवामाथि के गुज्रो, यो सबैको जड के हो मलाई थाहा छैन। मैले जे गरे पनि यो पीडा चाहिँ नजाँदो रहेछ। अनि it's not about me, यो मेरो बारे होइन, यो उसको बारे हो। तैपनि मैले कति प्रयासित गरेँ, मैले केही हेल्प गर्न सकेन भने चाहिँ मलाई एकदमै गिल्टी फिल हुन्छ। मैले के गर्नु पर्थ्यो, ऊ हामीबाट एकदम टाढेको नै थियो, ऊ हामीबाट हाम्रो नजिक थिएन त्यो सबै हुने बेला। तैपनि यस्तो प्यारो मान्छे, यस्तो राम्रो मान्छे, मैले विपासना ध्यान गरेछु, म वेद पढ्छु, मैले पुराणहरू सबै बुझे जस्तो लाग्छ। अनि पछि death is just a transition into the other world जस्तो लाग्छ। अनि तैपनि जे भयो, यो के भएको, यो अन्याय भएको होइन।
के भएको यो? मैले कति प्रयासित गरिसकेँ, मैले कति आफूलाई सेल्फ साबोटाज पनि गरिसकेँ मैले, तर I can do more than this, I can do more than this, किनभने मलाई बाँच्नै पर्छ, मेरो बच्चा छ, बल्ल 15 वर्षको भयो। I must live on, I must go on. मेरो सपनामा आउँदाखेरि मैले ध्यान गर्दाखेरि उसको एनर्जी कस्तो राम्रो छ, ऊ स्वर्गमा छ जस्तो लाग्छ, कस्तो पिसफुल ठाउँमा छ जस्तो लाग्छ। तर हामीले नजिकबाट देखेको मान्छे, so easy to say suicide नगर्नु होला, सेल्फ हार्म नगर्नु होला, तर हामीले त्यस्तो भन्नुलाई पनि अन्याय नै हुन्छ, किन we don't know what the other person is going through. कत्रो ठुलो पीडा होला, त्यो पीडा क्रिएट नगरिदिनु होला अर्को मान्छेको लागि। कोही मान्छे अगाडि नजिक छ भने चाहिँ त्यो मान्छेलाई धेरै माया गरिदिनु होला, उसको फाइदा कसरी लिने, यसलाई कसरी युज गर्ने भनेर चाहिँ नसोचिदिनु होला, किनभने it's so heart breaking when नजिकको मान्छेले चाहिँ तपाईँलाई युज गर्छ, हर्ट गर्छ, उसको साइडको मान्छेहरूलाई सपोर्ट गर्न नसक्ने अवस्था नबनाइदिनु होला। धेरै पनि रुन पनि पाउँदिनँ म, किनभने I have work to go to, घरको केयर गर्नुपर्छ, खाना बनाउनुपर्छ, अन्त बच्चा स्कुलबाट आउँछ। यो मेरो पीडा केही पनि होइन सारुकको आमाको अगाडि। Please be a better human. यसको असर किनभने एकदम डिप हुँदो रहेछ। हरेक दिन म यसरी रोएर डिप्रेस भएर बसेको मेरो बच्चाको लागि पनि राम्रो होइन। कसरी भयो यो सबै? कसलाई भने, कसरी गर्ने, यो कुरै म किन गरिरहेको छु? यसको न छेउ न टुप्पाको कुरा यो।